हाई गाइज, खाने होइन त मिठो अनि टेस्टी सिम्पल अनि इजी तरिकाले बनाउन सकिने चिकन चिल्लीको रेसिपी। यो चाहिँ खानासँग पनि खान सक्नुहुन्छ अनि यत्तिकै पनि खान सक्नुहुन्छ। त्यसको लागि चाहिँ चिकन लिने अनि बेसार अनि नुन हालेर तेल तताएर चाहिँ त्यत्तिकै अरू केही नहाली मजासँगले फ्राई गर्ने। अनि त्यसको लागि चाहिँ चिकन चिल्ली भनिसकेपछि क्याप्सिकम अनि प्याज त चाहिइ नै हाल्यो, अनि अदुवा लसुनको पेस्ट, अनि त्यसपछि चाहिँ ढुटो जिरा धनियाँको धुलो राखेर चाहिँ राखिदिनु होला। अनि मैले चाहिँ टोमेटो केचप युज गरेकी छु अलिकति, अनि टोमेटो केचप र सोया सस हालेको छु। सो यसले मलाई चाहिँ कस्तो लाग्छ भने मेन इन्ग्रिडियन्ट भनेको चाहिँ चिकन चिल्ली बनाउनको लागि चाहिँ यही नै हो, किनभने सोया ससहरू चाहिँ एकदमै जरुरी हुन्छ। अनि मजासँगले मासुलाई चाहिँ चिकनलाई चाहिँ रोस्ट गरिसकेर चाहिँ निकाल्नु होला। अनि त्यहाँ त्यही तातेको तेलमा चाहिँ तपाईहरुले चाहिँ अलिकति जिरा फुराइदिनु होला। अनि जिरा फुरिसकेपछि चाहिँ अघि बनाएको अदुवा लसुनको पेस्ट अनि जिरा धनियाँको धुलो चाहिँ मजासँगले राखेर चलाइदिनु होला। मजासँगले चलेको छैन अथवा पाकेको छैन भने चाहिँ अदुवा लसुन चाहिँ गनाउँछ। अनि त्यसपछि मजासँगले पाकिसकेपछि अनि अथवा त्यसको गन्ध चाहिँ काँचो गन्ध चाहिँ हटिसकेपछि मासु मिक्स गरिदिनु होला, मासु हालिदिनु होला। अनि मासुलाई चाहिँ मजासँगले चलाइदिइसकेपछि चाहिँ तपाईहरुले चाहिँ माथिबाट अघि काटेको प्याज अनि क्याप्सिकम हालिदिनु होला। तपाईहरुले प्याज अनि क्याप्सिकम चाहिँ आफूलाई मन परे अनुसारको सेपमा काट्न सक्नुहुन्छ। अनि त्यसलाई पनि मजासँगले चलाइदिइसकेपछि चाहिँ माथिबाट सोया सस र टोमेटो केचप हालिदिनु होला। यसले गर्दाखेरि चाहिँ अब चाहिँ फ्लेभर अझ धेरै निस्केर आउँछ। यसलाई पनि 1 मिनट जति पकाउनुपर्छ, किनभने सोया ससहरू पनि काँचो खाएको भन्दा अलिकति थोरै पकाएर खाएको राम्रो। अनि मैले चाहिँ माथिबाट मिट मसला अनि खुर्सानीको धुलो पनि राखेको छु। यसले चाहिँ कलरलाई पनि अलिक इन्हान्स गर्छ। अनि टेस्टको लागि चाहिँ तपाईहरुले चाहिँ काँचो खोर्सानी युज गर्न सक्नुहुन्छ, डल्ले खोर्सानी अथवा जुनै छ, जति पिरो चाहिन्छ त्यो अनुसारले युज गर्नुहोला। सोया सस हालेको 1 मिनटमा चाहिँ मैले चिकन चिल्लीलाई निकालेँ। प्याज अनि यो क्याप्सिकम चाहिँ धेरै पाको भने पनि मिठो हुँदैन। मेरो चाहिँ चिकन चिल्ली रेडी भइसक्यो। तपाईहरुलाई पनि यदि सिम्पल तरिकाले खान मन छ भने यही रेसिपी ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सिम्पल अनि इजी छ। सेम होटलको जस्तो त हुँदैन, तर पनि पक्कै पनि तपाईहरुको क्रेभिङ्स चाहिँ मेटाउनलाई हेल्प गर्छ यसले। So bye bye, follow me for more recipes.